अब यहाँ चर्लाप डुबाऊ अनि यसो गरी डुबाऊ अनि खाऊ। गेट पाले जस्तो होइन नि यार, हामी भनेको यो पुरै मल पाले हो क्या। लासो फ्याफुला दर्शन नमस्ते साथीहरू, welcome छ दिनेश योन्जन भ्लगमा है। आज फेरि आएको छु नयाँ भ्लग लिएर हजुरको माझ। यस्तै छ, सबै बत्ती मारेर सबै फरार, आफू एक्लै यहाँनिर बौला छ पारा है। नो टेन्सन, रिल्याक्समा छु। टेन्सन त हुन्छ नि यार, किन टेन्सन नहुनु है। टेन्सन हुन्छ, राति एक्लै हुन्छ होइन, के भयो कता भयो सबैतिर कुद्नुपर्छ। यता बसे उता आवाज सुनिन्छ, उता कुदे यता आवाज सुनिन्छ, कानले फेरि त्यत्तिकै पनि है। अनि रातिको ड्युटी त अनि एक्लै भएपछि गाह्रो हुन्छ नि, के गर्नु फेरि परदेशको ठाउँमा यस्तै हो यार। नेपाल भए पो हैट म गर्दिनँ भनेर घुर्की देखाएर पनि घरतिर बसिन्थ्यो, काम गर्न मन लागेको गरिन्थ्यो, नगरे सुतिन्थ्यो। तर यहाँ आउन यार, ड्युटी हालिदिएपछि आउनै पर्छ, के गर्नु, यस्तै हो। हावाले पनि यो मन नि, हावाले पनि यो मनलाई हल्लाइदिँदो रहेछ यार, के हो के हो जस्तो लाग्छ क्या एक्लै भएपछि। धन्न यो बत्ती छ, बत्तीले गर्दाखेरि उज्यालो छ। बत्ती गयो भने त आँखा पनि देख्दैन, अनि यहाँ अगाडि त साह्रै शैतान भूतहरू नै आयो कि के हो जस्तो पो हुन्छ क्या। आँखा चिम्मा गर्नुहोस् कस्तो हुन्छ। फेरि यस्तो हुँदो रहेछ क्या, एक्लै भएपछि त यार, यो अहिले यो भएको यो बिमहरू पनि यो बिमहरू नि चायाक चुइक त्यसै पनि पड्किँदो रहेछ हौ, टडाक टडिक उता उता कहाँ कहाँमा कताबाट के आवाज आयो जस्तो हुँदो रहेछ। के गर्नु फेरि यार, पहिला त दुईजना थियो कि, अहिले चाहिँ अब एकजना मात्रै राख्दैछ हो नाइट ड्युटी। के गर्नु र, एकजना मात्रै छ। लिफ्ट चढ्न पनि डर लाग्छ यार, लिफ्टमा कहीँ लिफ्टै बन्द भइदियो भने, कहीँ लाइनै गइदियो भने त्यहाँबाट कसलाई गुहार्नु, अनि बिहानसम्म पर्खेर बस्नुपर्छ है। मान्छे भित्रै थुनिन्छ, निसासिएर ढल्ला, ढल्यो भने कसले उठाउनु यार। यति धेरै टेन्सनमा काम गर्नुपर्छ नाइटमा। बुझ्नेहरूले के बुझ्छ फेरि, आ सुती सुती त होला नि ड्युटी, इन्जोय होला भन्छ। के यार, त्यस्तो कहाँ हुन्छ हौ। आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ, आफ्नो एउटा रिस्कमा काम गर्नु परेको छ है, कहाँ हुन्छ इन्जोय। गेट पाले जस्तो होइन नि यार, हामी भनेको यो पुरै मल पाले हो क्या, स्टोर पाले हो क्या। सबैको चाहिँ नि आफ्नै रेस्पोन्सिबिलिटी छ होइन, सबैको आफ्नो आफ्नो छ। तर हाम्रो चाहिँ अलिक हार्डएकवाला छ क्या। कुकुरलाई काम पनि छैन, फुर्सद पनि छैन। हेर्न, काम छैन भनेर मन पर्दी सुत्न पनि पाएन, ठाउँ छोडेर बाहिर निक्लेर हिँड्न पनि पाएन। जुन एरियामा राखेको छ त्यो एरियाको निगरानी गरेर बस्नुपर्छ। यस्तो हुन्छ है हाम्रो काम भनेको। अब फेरि यस्तो छ क्या काम पनि फेरि, अब लिफ्ट चाहिँ नि अब प्रयोग नगरौँ, लिफ्ट युज नगरौँ भन्यो, अनि लिफ्टमा हिँड्नुपर्छ है। अब यसो गरी लिफ्टमा हिँड्नुपर्छ। अनि यो लिफ्टलाई अब छोडेर भर्याङबाट पनि कता कता हिँड्नु, भर्याङ पनि छैन। भर्याङ जानुलाई उता बाहिर कता कता जानुपर्छ, कता हो। अनि अब लिफ्ट त चढ्नै पर्यो, लिफ्ट चढेर जाँदाखेरि कहीँ बिग्रिदियो भने डराइ डराइ हिँड्नु परेछ यार, काम गर्नु परेको छ। के गर्नु, भन्न सजिलो छ नि अरूलाई त होइन। यसो गरी अब यो तल अब घुम्नै पऱ्यो, हिँड्नै पऱ्यो। अनि लिफ्टको के युज नगरी केमा चढेर हिँड्नु त, लिफ्ट त चढ्नै पऱ्यो, के गर्नु। कमसेकम एकजना मेन्टेनेन्स पनि राति भइदियो भए त सजिलो हुन्थ्यो। एकजना कुकुरै भए पनि हुन्थ्यो नि हौ, भुकेर बस्थ्यो कुकुर, मान्छे नदिए पनि कुकुर दिए हुन्थ्यो साथी। छैन, के गर्ने, ए पार्किङमा यसो चालिक कराइबस्नु परेको छ एक्लै। ल हेर साथी हौ, विदेशतिर यस्तो हुन्छ है गाडी धुने सामान। अब यो चाहिँ सबै यहाँनिर क्लिनिङहरूले गर्ने हो गाडी धुने। यस्तो छ गाडी धुने है, यस्तो छ। त्यो भित्र सबै पानी छ है, अनि ब्रस छ, फोमहरू छ, स्प्रेहरू छ, अब गाडी धुने लुकेटहरू छ, सबै त्यही भित्र छ है। यस्तो छ, यस्तो हुन्छ विदेशतिरको। आमा, बाहिर कस्तो चिसो हावा, के भएको हो? दिउँसो त गर्मी छ त, अहिले त के हो, चिसो हावा पो आइरहेछ त। कति बज्यो? 1 बज्यो, 1:30 भइसक्यो होइन, चिसो हावा आइरहेछ।
ल डेन्जर छ त, कति राम्रो शीतल हावा रहेछ हौ। वाउ। ल गाइज, अब यसो ह्याप्स दिनु पऱ्यो नि, खाना खानु पऱ्यो नि है। यसो अब जाँदैछु, खाना खानु पऱ्यो, हल्का फुल्का के छ खाना आज है। आजको खाना त यार गजबको छ नि हौ। छट ओ गाइज, साथीहरू, यस्तो खाना खान चाहिँ नै भाग्यमा के लेखेर आउनुपर्छ भने नि, हेर ल के छ, पुरा सुक्खा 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 माछा हो माछा। यसलाई के भन्छ? सालमो, सालमो माछा छ यार सुक्खा। अब यहाँ चर्लाप डुबाऊ अनि यसो गरी डुबाऊ अनि खाऊ। अब हातले खानु पऱ्यो क्या आज, किन हुनु थाहा छ? यहाँ देख्नु दुई दुईवटा चम्चा, त्यसको अब आजको चम्चा पनि कस्तो राखिदिएको क्या। अब यसो गरी कसरी खाने, दुइटै काँटै काँटा राखेको छ अनि कसरी खाने नि, हातले खानु परिरहेछ। यी अब यसो गरी हातले चप्प चप्पै खानु। यो माछा फेरि काँचै छ, यस्तो छ, तर आफूलाई त खाने बानी भयो, मिठो लागिरहेछ। हरियो मटर र भात छ। यस्तो हुन्छ खानेकुरा। के हो यार, क्यामेरा पनि साला उल्टो भएछ साले। ए उल्टो उल्टो भएछ क्या हो, कता कता हुन्छ। यो यस्तो छ खाने है सालमोन, तर खतरा हाई प्रोटिन, खाइन्छ मजाले। अनि यो चाहिँ के को हो थाहा छैन, यो चाहिँ के को हो सस। मिठो हो, यस्तो खानुपर्छ। नेपालमा हरियो पिरो के खानु भन्छौँ, यहाँ यस्तो खाने हो। ल हेर्नु, यो भात सुक्खा छ, अब यो चोपा खाऊ। के गर्नु अब, यही चोपा खाऊ। भात सुपर चपाऊ। मटर यसरी खाऊ। यो यस्तो छ क्या। अब नेपालमा दुध दही खानु हुँदैन माछासँग भन्छ, के के भन्छ होइन। अब यो त हेर न, दही जस्तो छ, दुध जस्तै छ, मक्खन जस्तो छ। यसो नाम थाहा छैन है मलाई, आफू फेरि अनपढ पढेँ। ल भाइ, अब यस्तै हो है पारा। आजलाई यति नै हो हाम्रो भेटघाट होइन। फेरि मौका मिले फेरि भेटौँला भने जस्तै भोलि फेरि अब नेक्स्ट भ्लगमा आउने छु होइन, भेटौँला भन्दै आजलाई यति नै, बाई बाई। अब म खान्छु यो सालमोन माछा, यसो गरी चप्प टोपाउने खाने। ल है त guys, bye bye, see you next vlog.